हेलो नमस्कार। आज हामीले लायन्स क्लब लालबन्दी सिटीबाट यो मानव सेवा आश्रम हरिवनमा हामीले यो आँखा स्वास्थ्य शिविर गरिदिरहेका छौँ। यो स्वास्थ्य शिविरमा चाहिँ बृहत स्वास्थ्य शिविर यो आँखाको अनिखेर नाक कान घाँटीको दाँतको के छ, यहाँको बिरामीहरूलाई के अप्ठ्यारो परेको छ, यहाँको जुन हुनुहुन्छ 48 जना उहाँहरूको लागि चाहिँ एकदम शिविर गरेर एउटा बृहत स्वास्थ्य शिविर हामी गरिरहेको छौँ। आज लायन्स क्लब लालबन्दी सिटी र Lions Club Lalbandi Leo Club Lalbandi सिटीबाट डाक्टर साहबहरूको टिम आउनु भएको छ। हाम्रो सबै त्यहीभित्र त्यही उ गरेको ठाउँमा त्यहीबाट लिएर आउनुपर्छ।
छुट्टै छुट्टै
होइन त्यही छ।
ज्ञानी भएर।
सानो बच्चा पनि रहेछ होइन?
हजुर।
चेक गरेको नानीको पनि बाबुको पनि।
हजुर, यो र
तपाईँहरूको यहाँ यो ठाउँमा चाहिँ कसैले ल्याइदिनको लागि के छ प्रक्रिया, के छ?
उहाँको पहिला त स्थानीय जुन ठाउँमा हुनुहुन्छ उहाँको बारेमा वास्तविक कुरा के हो, कति दिनदेखि हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, त्यो कुरा बुझ्नु पऱ्यो। त्यसपछि नगरपालिकासँग समन्वय गरेर, प्रहरी प्रशासनसँग समन्वय गरेर अनि त्यसपछि
एउटा लालबन्दी एकजना मान्छे हुनुहुन्छ क्या, हामीले यहाँ ल्याइदिनु पर्ने छ।
ए हजुर,
त्यसको प्रक्रिया के हो? वडाबाट सिफारिस लिएर पुलिसबाट यो गर्नु पर्यो के?
त्यो चाहिँ कति दिनदेखि बसिराख्नु भएको छ?
धेरै भयो, एक्लै छ क्या, बजारमा घुमेर हिँड्ने उ गर्ने, उसको फ्यामिलीमा कोही पनि छैन, कोही छैन, अहिले कोही छैन, ऊ एक्लो।
घर परिवार कोही छैन, आफन्त कोही छैन। उहाँ चाहिँ त्यहीँको हो कि अरू त्यहीँको हुनुहुन्छ?
त्यहीँको लालबन्दीको सबैले यहाँ चिनेको त्यो लम्साले एकजना हुनुहुन्छ अरे त, आज ल्याउन खोजेको यहाँ प्रक्रिया नबुझेर को
को लमसल हुनु
ल्याउँदा त हामीले पनि ल्याउँदा भयो, मान्छे चाहिँ तपाईँको हुनु पऱ्यो कि घरविहीन हो भन्ने एउटा आधार चाहिँ हुनु पऱ्यो कि।
त्यही त ल्याइदिनु पर्छ क्या, बिजोग छ अरे क्या त्यसको। एकदम त्यसै अब त्यसै बसिरहेको छ, बजारमा हिँडिरहेको छ।
नगरपालिकासँग समन्वय गरेर हामीले एकचोटि भन्नु।
मानव सेवा आश्रम हरिवनमा आज हामीले आँखा शिविर, स्वास्थ्य शिविर र आँखा शिविर गरेका थियौँ। सबै यहाँ बसेका बुवा आमा यो सबैको कोही छैन यहाँको।
अनि खुट्टाहरू एउटा हुँदा अलिक कमजोरी भएको, भर नपर्ने, कहिले कहिले झमझमाउँछ अनि ढाड दुख्ने हुन्छ।